यत्रो ठुलो चाहिँ मासुले कुनै काम ठाउँ छोड्यो। त्यहाँ देखाउँदाखेरि पनि डक्टरको अगाडि पनि म रुएँ। फेरि मासु पलाएको भनेर भन्नु।
अघि विरोधमा थिएँ दिदी, म अघि विरोधमा थिएँ, सोधिहाल्नु यहाँ।
अपरेसन भयो।
भइसक्यो, बोल्दै हुनुहुन्छ त।
के खान नहुने दिनमा चाहिँ बर्थडे हुनुपर्ने।
मास्क खोल भन्नु चाहिँ।
यो मान्छे जन्मदिनको दिन रुँदैछ।
बाउलाई।
हेलो हेलो, नमस्ते, welcome back to my new video. फेरि पनि मेरो च्यानलमा यहाँहरूलाई स्वागत छ। म अर्को नयाँ भिडियोको साथमा उपस्थित भइसकेकी छु। यहाँहरूको के छ हालखबर, नयाँ नौलो? मेरो चाहिँ दिनचर्या एकदमै बिहान ड्युटी खाना बनायो खायो, ड्युटी गयो, बेलुका आयो खाना बनायो खायो, त्यसरी नै दिनचर्या बितिरहेको छ। अनि तपाईँहरूको के कस्तो हालखबर छ सुनाउनु होला। अनि स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला। अनि मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य सब्सक्राइब गर्न नबिर्सनु होला। अनि मेरो भिडियो फुल वाच गर्ने कोसिस गरिदिनु होला। अनि लाइक कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला यदि मन पर्यो भने। अनि म आज मैले मास्क लगाएर किन गरेँ भने मेरो मुख फ्र्याक्चर भएको छ। किन हो भन्नुहुन्छ भने म अहिले भरे भन्छु होला, सायद अहिले भरे देखाउँछु, देखाउन चाहिँ, तर म भन्न चाहिँ अहिले भन्छु, भन्न चाहिँ, तर देखाउन चाहिँ अहिले भरे देखाउँछु। म सदा चाहिँ बिहान बिहान बेलुका बिहान खाना बनायो खायो ड्युटी गयो त्यस्तै गरिरहेको हुन्थेँ। अनि आजभन्दा 4-5 दिन अगाडि चाहिँ म ड्युटीदेखि आएर एकछिन घरमा थकाइ मारेर बसिरहेको अवस्थामा चाहिँ के भयो भने मेरो मुखमा अप्ठ्यारो भयो जस्तो लाग्यो। यो जुन अगाडिको दाँतदेखि माथिपट्टि केही अल्झेको जस्तो, केही टाँसेको जस्तो भयो महसुस। अनि मैले ऐनामा हेरेँ राति, त्यति बेला 8:30 भएको थियो। अनि त्यति बेला हेर्दाखेरि यत्रो ठुलो चाहिँ मासु देखेँ मैले, मासु पलाएको देखेँ। अनि आत्तिएर, मनमा आत्तिएर अब त्यसलाई छुनु हुँदैन, घाउ भरे झन् धेरै इन्फेक्सन हुन्छ भन्ने भयो। अनि त्यस पछाडि चाहिँ म मेडिकल गएँ। मेडिकल गएर औषधि दिनुभयो, सायद एन्टिबायोटिकहरू होला, तिन खालको औषधि दिनुभयो। अनि त्यो औषधि खाइसकेपछि 3 दिन रेगुलर मैले औषधि युज गरेँ। 3 दिन औषधि खाँदाखेरि पनि त्यो कुनै निको हुने छाटकाट छैन, दुख्दैन। दुख्ने भएको भए अगाडि नै चाल पाउँथ्यो होला, कहिलेदेखि हो मलाई नै थाहा छैन। त्यो पनि देख्न चाहिँ आजभन्दा 3-4 दिन अगाडि देखियो। अनि म त छक्क परेँ। अनि त्यस पछाडि हिजो बिहान लगभग 7:30 भएको थियो होला, खाना बनाउँदै थिएँ म त्यति बेला। अनि मैले अब यो औषधिहरू मात्रै खाएर त भएन, औषधि पनि सिद्धिसकिसक्यो, अनि निको हुने छाटकाटै छैन। त्यस पछाडि मैले ऐना हेरेर चाहिँ एकदमै अब यो खुल्ला हातले त निचुर्ने कुरा भएन, यो यसमा कपडा कपाससँग हातले चाहिँ एकदमै दुईवटा औँलाले मजाले थिचेको, सेतो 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 कलरको थियो र पाकेको होला सायद भनेर मैले थिचेको। थिच्दाखेरि यस्तो चाम्रो कि यस्तो चाम्रो, त्यो नसो एकदमै नसो जस्तै थियो, एकदमै चाम्रो। त्यस पछाडि मेरो दिमागले कुनै काम ठाउँ छोडेन। अनि ठाउँ नछोड्नुको कारण पनि छ, मेरो यो अगाडिको दाँतहरू प्रायः अस्ति पहिले पोहोर परारको भिडियोमा देख्न सक्नुहुन्छ, कालो थियो। त्यो दाँतमा चाहिँ किराले खाएको भएर चाहिँ मैले त्यो किराले खाएको हटाएर चाहिँ क्याप लगाएकी थिएँ। अनि त्यो क्यापले इन्फेक्सन गराएर के भयो भयो, मलाई त्यस्तो गाह्रो भयो। यति धेरै रुएँ, यति धेरै रुएँ, सायद मैले के सोचेँ, मेरो छोरा र म थियो घरमा, र मेरो दिमागले अर्कै नै सोच्यो। मेरो दिमागले अब चाहिँ म धेरै बाँच्नेवाला छैन। मलाई एकदमै गाह्रो भयो धेरै सोचेर। अनि छोराले भन्यो, अब 3-4 दिन हुँदैछ औषधि खाएको मम्मी, 2-3 हप्तासम्म औषधि खाएर पनि निको भएन भने के अरे यो डेन्जरै हो भनेर सोच्नुपर्छ मम्मी, हस्पिटल जाउँ भने छोराले। आज म आइतबार भिडियो अन गरिरहेको छु, छोराको स्कुल बन्द थियो हिजो शनिबारको दिन, त्यसैले हस्पिटल जाउँ भन्यो। अनि त्यहाँदेखि म काममा गएँ। अनि काममा गएर पनि मलाई साथीहरूलाई पनि मैले भनेँ यस्तो यस्तो भयो भनेर भनेँ। अनि साथीहरूले त्यस्तो टेन्सन गर्नु पर्दैन, के अरे हस्पिटल जानु नि भन्नुभयो साथीहरूले पनि। म काममा जाँदाखेरि चाहिँ यहीँ नजिकै सञ्जीवनी हस्पिटल आएको छ। अनि सञ्जीवनी हस्पिटलमा चाहिँ गएँ म एकचोटि देखाउनको लागि। त्यहाँ देखाउँदाखेरि पनि डक्टरको अगाडि पनि म रुएँ।
अनि रुएको देखेर आत्तिनु पर्दैन भनेर भन्नुभयो। अनि उहाँले पनि थिच्दाखेरि दह्रो भयो, दह्रो भइसकेपछि समस्या जटिल हुनसक्छ भनेर उहाँहरूले केही औषधि दिनु भएन। त्यस पछाडि म काममा गइसके पछाडि चाहिँ काम गरेँ अनि लगभग 2 बजीसम्म काम गरेँ। अनि छोरालाई बोलाएँ, छोरालाई बोलाएर म 2, 2:30मा चाहिँ म डेन्टल पुगिसकेको थिएँ। अनि डेन्टल पुगेर चाहिँ डक्टरले भन्नुभयो भिडियो एक्सरे गर्नुपर्छ भन्नुभयो। भिडियो एक्सरे गरेर हेर्दाखेरि दाँतदेखिको माथिको हड्डीबाट नै घाउ पलाएको घाउ छ भन्नुभयो। अनि त्यस पछाडि अब यो सबै यो अगाडिको 4वटा दाँत मैले क्याप लगाएकी थिएँ, त्यो क्यापहरू सबै उकाउनुपर्छ, भित्र दाँतको के छ उयो दाँतको स्थिति के छ हेर्नुपर्छ। अनि त्यो दाँत अनि यो घाउलाई अपरेसन गर्नुपर्छ। अनि त्यहाँदेखि अपरेसन गरेर घाउ ठुलो हुन्छ, सिलाइ गर्नुपर्छ। मेरो होस हमास उड्यो त्यति बेला। म बिहानभरिदेखि रुएको, खाना पनि खान सकिरहेकी थिएन। मैले थोरै खाना खाएर गएकी थिएँ। अनि दिउँसो चाहिँ अब मेरो दाँतको समस्या हो, अब दुखाइ केही छैन। दुखाइ नभइसके पछाडि इन्फेक्सन, यदि इन्फेक्सन भएको हो भने दुख्छ, सबैलाई दुख्छ, मेरो मनमा त्यही थियो र दुख्दैन यो घाउ कहिलेदेखिको मलाई नै थाहा थिएन। अनि त्यही भएर चाहिँ मलाई डर लागेर चाहिँ मैले खाजा खाएरै गएकी थिएँ जान चाहिँ। तर नभन्दै त्यहाँनिर गइसके पछाडि भिडियो एक्सरे गरेर हेर्दाखेरि मासु पलाएको भनेर भन्नुभयो। अनि त्यहाँदेखि मेरो यो कभरहरू सबै फुटाएर निकाल्नुभयो। निकालिसकेपछि भित्रको त्योदेखि मुनि, त्यो घाउदेखिको मुनिको जुन दाँत थियो मेरो दाँत, अनि त्यो दाँत खोल्नुपर्छ भन्नुभयो। अनि खोलिसकेर अनि त्यो तानेर खोल्नुभयो त्यो दाँत। अनि दाँत तानिसके पछाडि चाहिँ त्यो दाँतको दुलो हुन्छ नि, जुन भित्रको घाउ हुन्छ नि, दाँत निकालिसकेपछि दुलो हुन्छ नि, त्यसपट्टिबाट त्यता भित्रपट्टिबाट त्यो मासुको चोक्टा जुन बाहिर निकालेको चोक्टा हुन्छ नि, त्यो एकदमै धेरै कडा के यसरी तान्नुभयो कि म त प्रेसर डाउन भएको त्यस्तै, अनि बिहानभरि रुएको त्यस्तै, खाना नखाएको त्यस्तै, म रिङ्गाटो चलेर सहन नसक्ने अवस्था आयो। फेरि पनि एकछिन रेस्ट गरेर त्यहाँनिर खै निधारमा के लगाइदिनु हुँदो रहेछ, छ्यास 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 पारिदिनु भयो। एकछिन आराम भयो जस्तो लाग्यो भयो। अनि त्यस पछाडि फेरि गर्न सुरु गर्नुभयो। यस्तो नमजा लाग्यो मलाई त एकदमै। अनि बिहान म भगवान् पुकार्दै बसेको मान्छे दिउँसो बेलुका हुँदाखेरि चाहिँ डक्टर साहेबले त्यसरी चाहिँ गरिदिनु भयो। मलाई त एकदमै बाँच्छु भनेर नसोचेको मान्छे त्यसरी अपरेसन गरिदिनु भयो। अनि सिलाइ गरेको छ मेरो अगाडि दाँत र अगाडिको गिन्जा सिलाइ गरेको छ। त्यस पछाडि चाहिँ सहन नसकेर 1 घन्टा जति त्यहाँनिर सुतेँ अनि आएँ। त्यस्तै छ मेरो दिनचर्या। आज बिहान मैले भिडियो अन गरिरहेकी छु। म एकछिनमा ड्युटी पनि जानेछु। अहिले चाहिँ औषधिको कारणले गर्दा दुखाइ कम भएको छ। दुखाइ नभएको भएर चाहिँ म ड्युटी जाँदैछु साथीहरू। अनि ड्युटीमा साथीभाइको रियाक्सन कस्तो हुनेछ देखाउने छु। त्यति बेलै तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ मेरो गिन्जाको हालत। र thank you so much doctor साहेबलाई पनि। म त यस्तो गाह्रो भएको थियो मलाई, यति धेरै कमजोरी भएको थियो त्यो बेलामा साँच्चै नै। त्यस पछाडि मैले त्यति धेरै मलाई दिमागमा कोही मान्छे आएन। मलाई बुवा मम्मी नि दिमागमा आएन, मेरो छोरा साथैमा थियो, मेरो बुढाको नि याद आएन, मेरो नन्द हुनुहुन्थ्यो। लगभग 8 बजी पछाडि होला नन्दलाई फोन गरेँ मैले। आधी घन्टा 1 घन्टा जस्तो रुए पछाडि चाहिँ मैले नन्दलाई फोन गरेँ। अनि फोन गरिसकेपछि बहिनी हेर न मेरो यस्तो भइरहेछ भनेर कस्तो रुइराखेको बेला भने। अनि त्यति बेला चाहिँ बहिनीले भन्नुभयो टेन्सन नगर्नु न भाउजू, के अरे हस्पिटल जब जानुहुन्छ थाहा हुन्छ, टेन्सन नगर्नु, केही होइन, अलिअलि त्यस्तो आइहाल्छ नि, ठुलो समस्या होइन होला भनेर सम्झाउनुहुन्छ बहिनीले। मेरो मन सम्झिने त कुरै छैन। हे भगवान्, मैले त के के सोचेँ सोचेँ नि हौ बाफ्रे। तर पनि अहिले पनि डेन्जरै छ। अब यसरी मैले बोलिरहँदाखेरि पनि के हुन्छ भने त्यो जरादेखि हड्डीदेखि नै मासु पलाएको भन्ने भन्यो डक्टरले। अनि भन्नुभएको थियो त्यो मासु चाहिँ आजसम्म जिन्दगीमा कसैको पनि मासु पलाएको भनेर मलाई थाहा थिएन, देखेको थिएन। अब अरू ठाउँमा मासु पलाएको मलाई थाहा छ सबैको, अब अरू अङ्गतिर मासु पलाएको बाहिरी भाग अथवा भित्री भागमा थाहा थियो, तर गिन्जामा मासु पलाएको मलाई एकदमै डेन्जर लाग्यो, डर लाग्यो। अनि त्यही भएर चाहिँ एकदमै रुएको थिएँ म। अनि बहिनीले चाहिँ भन्नुभयो टेन्सन नगर्नु भाउजू, मेरो भाउजू त स्ट्रङ हुनुहुन्छ भनेर मैले कति सम्झिरहेको थिएँ।
तपाईँ त के भएको यसरी रुनुभएको भनेर कराउनु पनि भयो, गाली पनि गर्नुभयो। अनि गाह्रो चाहिँ गाह्रै भयो, तर ठिक छ, अहिलेको हालमा ठिक छ। तर यति अपरेसन गरिसकेपछि नि फेरि पनि त्यो मासु नपलाउला भन्न सकिन्न है भनेर मेरो मनमा चाहिँ अझै पनि छ। फेरि पनि पलाउन सक्छ कि भन्ने डर चाहिँ एकदमै धेरै नै छ। तर आफ्नो आफूले एकदमै केयर गरेर औषधिहरू खाने हो, सकेसम्म राम्रो होस् भन्ने चाहना छ मेरो। अब ड्रेसिङ गर्नको लागि 7 दिनमा बोलाउनु भएको छ। अनि हरेक हप्ता एक महिनासम्म हरेक हप्ता चाहिँ भिडियो एक्सरे गर्नुपर्ने छ। भित्रको घाउको स्थिति के हुँदैछ भनेर चाहिँ त्यो रेगुलर भिडियो एक्सरे गर्नुपर्ने हुन्छ अरे। त्यही भएर दृष्टि I hope best, सकेसम्म राम्रो होस् यही कामना गरौँ। र आज म के के गर्नेछु यहाँहरूलाई सकेसम्म देखाउनेछु है त। अब चाहिँ म खाना बनाउने छु साथीहरू। यो चाहिँ पहाडको पातले सिस्नु हेर्नुहोस् त, भाइ पहाडदेखि आएको छ, इस्कुसको मुन्टा पातले सिस्नु रहेको छ, पहेँलो भइसकेको छ। यो चाहिँ पकाउनेवाला हो। म चाहिँ अब मैले चाहिँ यो अघिको पहाडदेखि ल्याएको सिस्नु पकाउँदैछु। यो चाहिँ कसको लागि भने म चाहिँ प्रेसर डाउन हुन्छ अनि म चाहिँ गिलीमाम खाने हो। यो चाहिँ नानी र भाइको लागि सब्जी पकाउँदैछु मैले। कस्तो मिठो, हेर्दा नि यति मिठो खाउँ खाउँ लाग्ने, तर के गर्नु आफ्नो हालत त खाने अवस्था छैन, गाह्रो छ। यसमा चाहिँ अलिकति आलु मिसाएर, आलु उसिनेको छु अनि आलु मिसाएर झान्ने हो म चाहिँ, अलिक मिठो हुन्छ। नानीले खाने बानी परेको छैन नि त छोराले, त्यही भएर उसलाई मिठो नलाग्न सक्छ, त्यसैले म आलु मिसाइदिन्छु। आलु उसिनेर रेडी बनाएको छु। अनि अहिले झान्दाखेरि चाहिँ आलु मिसाइसकेपछि अलिक छोराले खाला कि, केटाकेटीलाई खाने बानी परेको छैन नि त अहिलेको बच्चाहरूलाई। वा कस्तो दामी, हेर्दा नि मिठो भयो जस्तो छ है। आलु हेर्नुहोस् त। तर के गर्नु, मैले त हेर्ने मात्रै हो। मेरो छोरालाई चाहिँ कस्तो लाग्छ, भाइले त खाइराखेको हो। यसमा प्याज लसुन खोर्सानी सबै लगाएको भएर म चाहिँ खाँदिनँ। अब यो सिस्नु मात्रै हुन्थ्यो भने त खाँदा नि हुन्थ्यो कि के हुन्थ्यो त्यो थाहा भएन, तर अब भएन, खुवाइ भएन मैले चाहिँ। र मेरो छोराले चाहिँ उसले टेस्ट चाल पाएदेखि नै उसले खाना खाएको छैन होला सायद। यो उसको लागि चाहिँ कस्तो हुन्छ, नयाँ टेस्ट हुनसक्छ। पहिले सानोमा त खायो कि त्यो थाहा भएन, बिर्सिसकेँ मैले खायो या खाएन। तर जब उसले टेस्ट चाल पाएदेखि चाहिँ फर्स्ट टाइमै हुन्छ होला सायद। यो कराही चाहिँ कालो न कालो छ, माइन्ड नगर्नु होला। म चाहिँ ड्युटी हिँडिरहेको छु। मौसम यस्तो राम्रो, मौसम कुल छ, शीतल छ, सिमसिम पानी पनि पर्दैछ। अनि म चाहिँ ड्युटी जाँदैछु, काम गर्छु, गर्न सक्छु होला भनेर हिँड्दैछु। कामप्रतिको इमान्दारिता हो नि त यो भनेको, हो कि होइन त साथीहरू? यस्तो गाह्रो हुँदाखेरि पनि म काममा गइरहेको छु। तर साथीहरूलाई चाहिँ थाहा छैन होला सायद, म आउँदिनँ होला जस्तो लागिरहेको छ होला सबैजनालाई। अब गएपछि नै थाहा हुन्छ है त के भन्नु हुँदो रहेछ। बर्थडे सेलिब्रेसन कसको? ए रोशनीको हो। ल जन्मदिनको शुभकामना। मलाई नपर्खेको पख्नु नि।
म अघि विरोधमा थिएँ दिदी, म अघि विरोधमा थिएँ, सोधिहाल्नु यहाँनिर।
हो
क्या बोला डॉक्टर?
खै मलाई
क्या बोला डॉक्टर?
क्या बोला
क्या बोला?
डक्टरले? अपरेसन के अपरेसन?
डक्टरले भन्यो केक नखानु भनेर होइन, आज डक्टरले केक नखानु भन्यो होला आज।
हो त नि।
ऑपरेशन किया?
अपरेसन भयो।
भइसक्यो, बोल्दै हुनुहुन्छ त अनि।
अपरेसन त हुआ, अनि भोइस त न के भएको? अह ल।
गाँठ हो गया मतलब के भयो?
हँ?
गाह्रो हुन्थ्यो अनि मासु
होइन, मासु बोला।
मासु बढ गया था।
अनि
गिजाको।
मलाई चाहिँ यहाँनिर के अरे केक खान नहुने दिनमा चाहिँ बर्थडे हुनुपर्ने मान्छेहरूको मलाई पर्खेको खै। मलाई रिस उठ्यो अब, अहिले आएर रिस उठ्यो है मलाई। हेर्नु त कसैले नपर्खिकन।
खाऊ कान्छी खाऊ, खाऊ सबै के खाऊ।
मलाई नपर्केको न।
खै मुख हेरौँ।
बिजोक छ हौ, बिजोक। ल म नखानु न, नखाने ल। ल नखानु एकछिन ल।
त्यो काटेर फोटो खिच।
जन्मदिनको शुभकामना। अलिक मोटाउनु अब चाहिँ ल।
आज धेरै धेरै खाऊ, कल से मोटा।
बस्नु न, फोटो खिच्ने, बस्नु न।
साफ नै आएका थिएन। ल एकछिन थाङ्नै थाङ्ना छ क्या त्यो त। ए धोती लगाएर बसेर यता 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 यता। कैसा कैसा?
यहाँ बस्नु न हौ, यहाँ सबैजना। त्यसो भए यता खिचौँ न त, यता यता। यता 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 खिचौँ न सबैजना।
हेर केक बोकेर भाइको। मलाई नपर्खिने, म बस्दिनँ त्यहाँ। मलाई नपर्खेको होइन, म फोटोमा बस्दिनँ।
लु पर्खिनु पर्खिनु।
म बस्दिनँ।
लु यहाँ बसेर बसेर खिचौँ न।
फोटो सेसन हुनेवाला छ।
रेडी? ए सबैजना बसौँ न त हामी।
अनि जानु नि, ए बुढा बुढा भन्छ झन् जानु।
देख फोटो है।
मेरो आइफोन हेर्नु।
जाऊ पीछे जाऊ।
मेरो दाँत हेर्ने कि नहेर्ने?
हेर्ने हेर्ने हेर्ने, यहाँ हेर्नु हेर्नु।
हेर्ने कि नहेर्ने मेरो दाँत?
त्यो मास्क खोल भन्नु।
लु सबैजनाको अगाडि खोल्ने ल। लु सबैले प्रत्येकले हेर्छु भन्छ फेरि। हाँस उठ्यो। लातालीहरू कतै गर्नु मऱ्यो।
ए सुन त इधर। इसका मास्क खोला हो त।
उसको तो ऐसे पकड़ के खुलवा लेंगे।
कसरी पक्रेवाला हो मलाई? नै पकड़ो।
इतना मीठा लगता है जो खाने का मन नहीं करता।
मलाई त मनपर्छ के। ए को को खाने?
म नखाने है त। सबै ह्वास्सै अन्डा बनाउँछ मार।
म त ठुलो खान्छु।
कहाँ जाएगा रे? कहाँ जाएगा? कहाँ जाएगा?
क्यों?
भागने वाले हो?
अन्तिम साल त पोहोर पनि बोला था।
खाना हुँदैन। अलिकति
बिस्किट तो पार्वती है। पार्वती है।
मेरो दाँत कसले हेर्ने? म देखाउँछु अब। हो मेरो दाँत।
खोल त, खोल न छिटो।
रोशनी मेरो दाँत हेर्ने कि नहेर्ने?
भर मनाएंगे।
दिनभर मनाएंगे। लु देखो मेरो दाँत हेर्नेवाला हो।
खै खै हेरौँ न।
बेसी गरेर बनाउँछ।
त्यस्तो थिएन त अनि।
हाँसेर मरे सबै।
सबै निकाल्दै।
हाँस उठेर मरे म।
कता पुग्यो?
आया, यिनीहरूलाई देखाउँ ल। आहा, मेरो दाँत हेर्नेवाला हो। मर गया। सबलाई मजाक हुआ। मलाई यस्तो हुँदाखेरि।
ठीक हो जाएगा।
आया, ओ।
काला सा क्या दिया? काला सा क्या दिया?
धागा है, धागा।
धागा है। बांधा है।
अब उखाड़ दिया फिर से लगाएगा ना?
एक महिना पछि।
मैं किचकन्डी हो न, अब किचकन्डी। अयो सब छक्क पर्यो हो। आयो हाँस उठेर मर्यो। यस्तो थियो थिएन, यस्तो काटेर बनाएको यो। यो मान्छे जन्मदिनको दिन रुँदैछिन् हेर्नु त, म हाँसिरहेको छु। हेर्नु त, दाँत सबै निकालेर बिजोक हुँदा हाँसिरहेको छु, मान्छे रोइराखेकी छिन्। हेर्नु त, रुँदै काम गर्दैछिन्। के भयो?
खुसीको आँसु।
ओइ
जन्मदिनको दिन त रुनु हुँदैन त।
के भयो बाउलाई? किन रोको?
रुने हो त्यसरी?
ओइ हँ? के भयो?
केही न केही अरे।
केही न केही हो।
कस्ती रहेछ? चुप लाग। कस्ती रहेछ?
जन्मदिनको दिन रुइन्छ मान्छे?
रुँदै पो रहेछ हौ।
किन? रोशनी के
आँसु आयो, आँसु, खुसीको आँसु, खुसीको आँसु होइन
खुसीको आँसु है यो।
किन झन् बर्थडे मनाइदिएको
खुसीको।
आयो भने त म पड्काउँछु नि, नरु नि।
छ बुढा हाम्रो।
त्यही त हो नि होइन, हामीले बर्थडे मनाइदियो, हामीले होइन, मैले चाहिँ होइन है, तपाईँहरूले सबै।
होइन सबैलाई नि। सबैले।
मसँग पैसा छैन, पैसा छैन।
नरु, टेन्सन नगर।
मिठाई दिएर फकाउनु भने मिठाई पनि छैन।
मैले पनि ल्याइनँ लली।
ल है साथीहरू, यो चाहिँ मेरो तेस्रो दिन, जुन मेरो अपरेसन गरेको तेस्रो दिनको भिडियो हो।
ए हो।
किनभने एकदमै धेरै अनुहार सुन्निरहेको छ यसमा चाहिँ, यो भिडियोमा चाहिँ किन रहेछ भन्दाखेरि आज अपरेसन गर्यो, भोलिपल्ट म काम गरेँ अनि बोल्न पनि एकदमै धेरै बोलिरहेको थियो। यो चाहिँ चौथो दिनको हो, यो चाहिँ चौथो दिनको भिडियो हो। एकदमै धेरै नै सुन्निएको छ, हात खुट्टा शरीर सबै नै सुन्निएको छ। एन्टिबायोटिक औषधि खाएकोले गर्दाखेरि मेरो शरीरले एन्टिबायोटिक अलिक सहँदैन नि त, अनि त्यही भएर छोराले पनि मलाई एकदमै हौसला दिँदै बसिरहेको थियो त्यति बेला चाहिँ। अनि त्यति बेला यसो भिडियो खिचेको थियो। यो चाहिँ लगभग 5-6 दिनको भिडियो हो। यति बेला पनि एकदमै धेरै सुन्निएको छ। अनि लगभग अब चाहिँ यो 6 दिनको भिडियो हो। 6 दिनको दिनमा त यति गाह्रो भएको थियो, यति गाह्रो भएको थियो। साथीहरू सबैजना तपाईँहरूले दाँतको बिरामी हुनुहुन्छ भने हेलचेक्राइ नगर्नुहोला, काम नगरिकन रेस्ट गर्नुहोला, बोल्नु धेरै नहुने रहेछ। यति धेरै सुन्निएको थियो, यति धेरै सुन्निएको थियो। यति बेला चाहिँ मैले केही खान सक्ने भएकी छु। अनि भाइ आएको थियो पाहाडबाट, घरमा कलरहरू गर्न उसले सघाउँदैछ मलाई, घरहरूको कलरहरू सबै फिनिस गर्यो भाइले। तर मैले चाहिँ भिडियोहरू केही बनाउन सकिनँ। यो सातौँ दिनको भिडियो हो। यति धेरै गाह्रो भयो मलाई, रेस्टमा बस्नु पर्यो। मैले एक हप्ता 10 दिनसम्म गिलीमाम खाएर बस्नु पर्यो। साथीहरू तपाईँहरूले चाहिँ दाँत खोल्दै हुनुहुन्छ, केही गर्दै हुनुहुन्छ भने चाहिँ म जस्तो केयरलेस चाहिँ नगर्नु होला। दाँतको कुरा हो, मुखको कुरा न हो, म हिँड्न सकिहाल्छु, काम गर्छु भनेर चाहिँ हिँड्न नहुने रहेछ। मलाई यति गाह्रो भयो हेर्नुहोस् त, खानालाई यति गाह्रो भएको छ गिलीमाम। अनि मेरो भाइले कलर गर्दैछ यति बेला चाहिँ म चाहिँ रेस्टमै बसिरहेको थिएँ। सबै घरको कलरहरू भाइले गरिदियो, पाहाडबाट लाइसेन्सको लागि आएको थियो ऊ चाहिँ। अनि सबै घरमा कलर गरेर किचनहरू सबै फिनिसिङ गरिसकेर चाहिँ भाइ गयो। ठिक्क टाइममा चाहिँ मेरो अपरेसन भएको टाइममा चाहिँ भाइ आएको थियो। अनि त्यति बेला आइसके पछाडि मलाई चाहिँ एकदमै सजिलो भएको थियो र एकदमै गाह्रो भयो। यो चाहिँ 15 दिन पछाडिको भिडियो हो, मेरो अपरेसन गरे पछाडिको। अनि आज चाहिँ यति बेला चाहिँ 1 महिना पनि क्रस भएर मैले दाँत लगाइसकेकी छु। यति बेला चाहिँ मैले भोइस ओभर गरिरहेकी छु। तपाईँहरूलाई के कस्तो लाग्दैछ आफ्नो ख्याल गर्नुहोला, म जस्तो केयरलेस चाहिँ नगर्नुहोला साथीहरू। अनि दाँतको बिरामीहरूले चाहिँ जो कोहीले पनि उपचार गरेर चाहिँ रेस्ट गर्नुपर्ने रहेछ। हेर्नुहोस् त, हाम्रो घरमा त यो कलरहरू गरेर मैले ग्रिल लगाएको थिएन झ्यालमा, ग्रिल लगाउँदाखेरि यस्तो पसाङ्गेको थियो, यति गाह्रो भयो यो दाजुभाइहरूलाई गर्नको लागि, झ्याम्पलले ठेलेर गर्दै हुनुहुन्छ, यति गाह्रो भयो। र हाम्रो सबै फुल काम घरको के के गर्नुपर्ने कामहरू सबै गरिसकियो।
अनि यो भिडियोहरू चाहिँ कुनै पनि आएन, म रेस्ट गर्नु पर्यो। रेस्ट गरिसके पछाडि चाहिँ मैले केही कामै गरेन।
जिन्दगी जिउन देखे जस्तो सहज कहाँ छ र?
यो चाहिँ म हस्पिटलमा हो, बिएनसी हस्पिटलमा।
हजारौँ असफलता र चुनौतीहरू आउँछन्।
अनि यस्तै यस्तै बित्यो यसपालिको एक महिना जर्नी चाहिँ यसरी नै बित्यो।
मैले जीवनको थुप्रै चुनौतीहरू पार गरेको छु। जीवनमा अनेक अमूल्य कुराहरू गुमाएको छु।
र एक महिना पछाडि यो भिडियोहरू मैले पोस्ट गरिरहेकी छु।
त्यसैले मलाई जिन्दगी।
अनि यस्तै छ साथीहरू, मेरो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब डन गरिदिन नबिर्सनु होला, सब्सक्राइब गर्न नबिर्सनु होला, लाइक कमेन्ट सेयर पनि गरिदिनु होला, मलाई सपोर्ट गरिदिनु होला है त साथीहरू। Bye bye.
अर्को जुनी